नमस्कार, म आत्माराम भट्ट। नजानेको कुरा सिक्ने अनि जानेको कुरा यहाँहरूलाई सिकाउने मान्छे। आजको एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। जीवनमा भोगेका यथार्थपरक जीवन भोगाईहरू प्रस्तुत गर्दै जाने क्रममा आज तपाईहरूको सामु एउटा जीवन उपयोगी ज्ञान लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जीवन उपयोगी ज्ञान लाइफ युजफुल नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीको आकारलाई दबाई अल नोटिफिकेसन अन गरिदिनुहोला। यदि तपाईँ धर्मकर्ममा इन्ट्रेस्ट राख्नुहुन्छ भने गरुड पुराणमा रहेका अध्याय 1 देखि अध्याय 16 सम्मको सम्पूर्ण कम्प्लिट कथाहरू के के छन् त गरुड पुराणमा, ती सम्पूर्ण कथाहरू यहाँहरूलाई पण्डित श्री श्याम प्रसाद पोखरेलज्यूको मुखारबिन्दबाट वाचन गरिएको गरुड पुराणको अध्याय 9।
गरुडवाचकं भवदासमं दानम आतुरकालिकं म्रियमाणस्य तद्दान वद प्रभो। आतुर दानको त निरूपण गरेर बताइबक्सी हे प्रभु। अब मर्न लागेका मान्छेको के कर्म गर्नुपर्दछ, कसरी प्राण त्याग गर्नुपर्दछ त्यो बताइदिएको छ। यो शरीरलाई त्याग गर्ने विधान के हो, कुन विधानबाट शरीरलाई त्याग गरिन्छ, शरीर त्याग हुनेवाला विधान बताइदिएको स्वर्णालीहरूले सोधिसकेपछि भगवान भन्नुहुन्छ कि यो जुन विधानबाट शरीरको त्याग हुन्छ अवश्य पनि सद्गति प्राप्त हुने काम गर्दछ। सबभन्दा पहिला यहाँ लेखिएको छ कि तुलसीको मठ हुनुपर्छ, तुलसीको बिरुवा हुनुपर्छ। तुलसीको बिरुवा भएका जग्गामा गाईका गोबरले पोत्नु पर्दछ, त्यहाँ तिल छर्कनु पर्छ, कुश छर्कनु पर्छ। गाईका गोबरले पोतिसकेपछि तिल कुश छर्किसकेपछि हामी मठमा सार्ने भन्छौँ, बिरामीलाई बल्ल त्यहाँ लगेर सुताउनु पर्छ अन्त्यघडी भएका बेलामा। अब अन्त्यघडी भइसकेको बेलामा तुलसीको मठ हुनु पर्यो, बिरुवा हुनु पर्यो। तुलसीको मठ बिरुवा भएका जग्गामा गाईका गोबरले पोतिसकेपछि तिल कुश छर्किएर तिल छर्किएर कुश ओछ्याएर त्यहाँ बिरामीलाई लगेर अथवा मठमा सार्ने भन्छौँ, त्यहाँ मठमा लगेर सुताउनु पर्दछ। यदि त्यस्तो गरेका जग्गामा ठाउँमा कुनै पनि पापले प्रवेश गर्न सक्दैन। पाप दोष भया पहा भनेको छ। पाप दोषको चाहिँ त्यहाँ पापले प्रवेश गर्न सक्ने अवस्था हुँदैन, त्यहाँ शुद्ध हुन्छ। तिल छर्किएका ठाउँ, कुश ओछ्याएका ठाउँ, गाईका गोबरले पोतिएका ठाउँ, शालिग्रामलाई पनि त्यहीँ लगेर राख्नु। शालिग्राम भगवान पनि त्यहीँ हुनुहुन्छ। त्यहाँ कसैको पनि त्यो पापले प्रवेश गर्न सक्ने सामर्थ्य हुँदै हुँदैन। त्यहाँ यदि मृत्यु भयो भने अवश्य पनि मुक्ति मिल्ने काम गर्छ। तत्सन्निधान मरणान मुक्ति र जन्तु सुनिश्चित, यो निश्चित हो भन्ने यसरी शास्त्रले ठोक्का गरिएको छ। त्यस उपरान्त जसका घरमा तुलसीको मठ हुन्छ, तुलसीको बिरुवा हुन्छ, त्यो घरलाई के भनिएको छ भनेदेखि तीर्थ भनिएको छ। तीर्थरूप सम्झने काम गर्नु। तुलसी विटवस्थानम गृहे यस्य वर्तिष्ठते तद्गृहं तीर्थरूपमे नयन्ति यमकिङ्कर। तीर्थरूप भएका जग्गामा तुलसीको मठमा यमराजका दूतहरूले प्रवेश गर्न सक्दैनन्, यमराजका दूतहरू आउन सक्दैनन्। तुलसीको एउटा दल पत्ता मुखमा हालियो, तुलसीको दल पत्ता मुखमा हालिएका बेलामा प्राण जान सक्यो भनेदेखि यमस्तम नैथिकम सक्तो युतम पाप सधैँ सयवटै पाप भए पनि यमराजले चाहिँ हेर्न सक्ने क्षमता गर्न सक्दैनन्। यस्तो प्रकारबाट तस्या दलमुखे कृता तिल दर्वासने मृत नरो विष्णुपुरम याति पुतैनु प्रशंसय। छोरा छैनन् भने पनि यदि गाईका गोबरले पोतिएका ठाउँमा, तिलको ओछ्याएका ठाउँमा अनि सुनपानी मुखमा हालेका बेलामा, तुलसीको दल मुखमा हालेका बेलामा प्राण जान्छ भनेदेखि नरो विष्णुपुरम याति पुत्र यिनु प्रशंसय। छोरा नभए पनि अब त्यो अवस्थामा विष्णु लोक प्राप्त हुने काम गर्दछ। भनिएको छ कि भगवानले भन्नुभएको छ कि मेरा पसिनाबाट उत्पन्न भएका तीन प्रकारका तिल, सेतो तिल, कालो तिल, कैलो तिल, यी दुर्गतिलाई नाश गर्नेवाला बताइएको छ। असुर भए, दानव भए, दैत्यहरू भए, यी प्रसन्न हुने काम गर्दछन्। भगवान भन्नुहुन्छ मेरा रोमबाट उत्पन्न भएका तीन कुश कहिएको छ। दर्भा विभूतिर्मे तार्थ्या मम रोम समुद्भवा, मेरा रोमबाट उत्पन्न भएका कुशहरू कहिएका छ। कुशको स्पर्श गर्नाले पनि स्वर्गम गच्छन्ति मानवा, मनुष्यहरूको स्वर्ग प्राप्त हुने काम गर्दछ।
यहाँ भनिएको छ कुशमूले स्थितो ब्रह्मा, कुशको मध्यमा मूलमा ब्रह्माजीको निवास हुन्छ। कुशको मध्यमा जनार्दन भनेको विष्णु भगवानको निवास हुन्छ। कुशको अग्रभाग भनेको टुप्पामा शिवजीको निवास हुन्छ। तिनवटा देवता कुशमा बस्ने भएको कारणबाट कुश सदा सर्वदा पवित्र मानिन्छ। अत कुशा भन्ने मन्त्र तुलसी विप्रधेन वा नैते निर्मलम यान्ति क्रियमाण पुनः पुनः बार बार प्रयोग गरिरहँदा पनि कुश भयो, आगो भयो, मन्त्र भयो, तुलसी भयो, ब्राह्मण भए, गाई भए, यी सदा सर्वदा पवित्र मानिन्छन्। भन्दा कहाँ कहाँ अपवित्र मानिन्छन् त? मन्त्रागौ दर्भा पिण्ड निर्माल्या, पिण्ड आसन बनाएर चाहिँ राखिएको त्यो तिनवटा कुश हुन्छ, त्यसलाई अपवित्र मानिन्छ। त्यो शुद्ध हुँदैन, अशुद्ध हुन्छ। त्यो फेरि दोहोऱ्याएर काम गर्न लिन सकिँदैन, त्यसलाई पोल्नुपर्छ भन्ने शास्त्रमा बताएको छ। दर्भा पिण्ड निर्माण ब्राह्मण प्रेत भोजन, प्रेत भोजन गर्ने ब्राह्मण अपवित्र मानिन्छ। मन्त्र भयो, गाई भयो, तुलसी यी नीच जातिका घरमा रहेको रहेछ भने पनि अशुद्ध मानिन्छ। चितायम च हुतासन, चितामा जलाएको जुन आगो हुन्छ त्यो आगोलाई अपवित्र मानिन्छ, अरू कुनै पनि आगो अशुद्ध हुँदैन भन्ने प्रमाण छ। यस्तो प्रकारबाट गाईका गोबरले पोतिएको हुन्छ, त्यहाँ ब्रह्माजीको निवास हुन्छ, विष्णु भगवानको निवास हुन्छ, रुद्र देवताको, अग्नि देवताको सबैको निवास हुने भएको कारणबाट त्यहाँ मण्डलाकार बनाएर गाईका गोबरले पोत्ने काम गर्नु। सर्वत्र वसुधा पुता लेपो यत्र न विद्यते यत्र लेपकृत तत्र पुनर्लेपन सुतति। अब खुला आकाश छ, खुला आकाश भएका जग्गामा हिजो अस्ति कहिल्यै पनि पोतिएको थिएन भनेदेखि त्यो भूमि त्यत्तिकै शुद्ध हुन्छ, त्यहाँ फेरि पोत्नु पर्दैन। खुला आकाश नभएका जग्गामा यदि हिजो पोतेको थियो भनेदेखि त्यहाँ फेरि नपोतिकन फेरि त्यो भूमि शुद्ध हुँदैन, फेरि दोहोऱ्याएर पोत्नु पर्दछ। दोहोऱ्याएर पोतेर मात्र कर्म गर्नुपर्दछ। के के कर्म गर्दाखेरिमा गाईका गोबरले अथवा दोहोऱ्याएर पोत्नुपर्छ त भन्दा श्राद्ध गरेका बेलामा, अग्निहोत्र गरेका बेलामा, स्वाहा होमनादि कर्म गरे, अग्निहोत्र भनेको होमादि कर्म गरेका बेलामा देवताको पूजा गर्ने जग्गालाई यसरी फेरि ब्राह्मण भोजन गराउने ठाउँ पनि भनेको छ यहाँ चाहिँ ब्रह्मभोज्यम सुरार्चनम, यसरी फेरि दोहोऱ्याएर पोतेर मात्रै कर्म गर्ने काम गर्नु। नपोतिएको जग्गा आकाशबाट ओस परेको हुन्छ भनेदेखि त्यो भूमि त्यत्तिकै शुद्ध हुने काम गर्दछ। यसरी मठमा सुताएका व्यक्तिलाई सुनपानी मुखमा हालियो, स्वर्णम रत्नम मुखे चिबेते विष्णुपादकम दज्जाल शालिग्राम स्वरूप, शालिग्रामलाई विष्णुको स्वरूप मानिएको विष्णु भगवानको चरणोदक पनि मुखमा राखियो भनेदेखि एक मात्र बिन्दु यदि कण्ठमा पुग्न सक्यो भनेदेखि ससर्व पाप निर्मुक्त वैकुण्ठ भुवनम व्रजते, सम्पूर्ण पापबाट मुक्त भएर वैकुण्ठ लोक प्राप्त हुने काम गर्दछ। हे गरुड, यस्ता प्रकारबाट जस्तो रुईका थुप्रामा सलाई कोरेर लगाइसकेपछि त्यो रुईलाई सखाप नबनाउन्जेलसम्म त्यो आगो निभ्दैन। त्यो आगोलाई रुईलाई सखाप पारेपछि मात्रै आगो निभ्छ। त्यस्तै प्रकारबाट गङ्गाजीका जल पान गर्नाले पनि शरीरमा भएका पापहरू भस्म हुने काम गर्दछन्। जसरी आगाले त्यो रुईलाई सखाप बनाएको थियो, त्यस्तै प्रकारबाट त्यो गङ्गाजीका जलबाट पनि शरीरमा रहेका पापहरू भस्म हुने काम गर्दछन्। यसै कारणबाट गङ्गाजीका जल पान गर्ने काम गर्नु सकिन्छ। गङ्गा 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 भनेर गङ्गाजीका जल पान गर्नु सकिँदैन। गङ्गाजीलाई टाढैबाट नमस्कार गर्नु अथवा गङ्गाजीको दर्शन गर्नु अथवा गङ्गाजीलाई स्पर्श गर्नु अथवा सके पान गर्नु। गङ्गा त्यति पनि गर्न सकिएन भने गङ्गा गङ्गे यो कुरा प्राणै कण्ठगते प्राण कण्ठमा आइसकेको बेलामा गङ्गा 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 भनेर गङ्गाजीको नाम जपिन्छ भने पनि नरो विष्णुपुरम याति मृतो विष्णुपुरम याति न पुनर्जायते भुवि, विष्णुलोक प्राप्त हुन्छ, फेरि पृथ्वी तलमा जन्म लिनु पर्दैन। हे गरुड, यस्ता प्रकारबाट जसले प्राण त्याग गर्छन् भनेदेखि अवश्य पनि गति मुक्ति हुने काम गर्छ। अन्तिम समयमा भागवत पाठ गर्नु, एक श्लोक, एक श्लोकको आधा, आधा श्लोकको आधा, चौथाइ भाग भने पनि भागवत पाठ गर्नाले ब्रह्मलोकबाट पुनरावृत्ति हुँदैन, फेरि फर्केर आउनु पर्दैन। वेद पाठ गर्नाले, उपनिषद पाठ गर्नाले ब्राह्मण भए, क्षेत्रीय भए, वैश्य भए सबैका लागि मुक्ति बताइएको छ।
प्राण कण्ठमा आएको कुरो कसैलाई चाल पाउँछन् पाउँदैनन्? पाउँछन्। पाउनेवालाले पाउँछन्, नपाउनेवालाले पाउँदैनन्। ध्यानी ज्ञानी योगीहरू हुनुहुन्छ, उहाँहरूले पाउनुहुन्छ। प्राण कण्ठमा आयो, घाँटीमा आइसकेको छ, प्राण जाने बेला भइसकेको छ। यो प्राण कण्ठमा आइसकेको बेलाको समयमा मैले आजबाट त सन्यासी लिएँ, मैले सन्यास त धारण गरेँ, सन्यासी भएँ भनेर भन्दछ भनेदेखि त्यसले विष्णुपुरम याति न पुनर्जायते भुवि, फेरि विष्णुलोक प्राप्त गर्दछ। मृत विष्णुपुरम याति न पुनर्जायते भुवि, फेरि पृथ्वी तलमा जन्म लिनु पर्दैन, विष्णुलोक प्राप्त गर्दछ। हे गरुड, यस्ता प्रकारबाट धर्मात्माको प्राण कहाँ कहाँबाट जान्छ? धर्मात्माको प्राण मुखबाट जान्छ, आँखाबाट जाने काम गर्दछ, नाकका प्वालबाट, कानका प्वालबाट, सातवटा प्वालहरूबाट धर्मात्माको प्राण जाने काम गर्दछ। योगीको प्राण तालु फुटेर, यो तालु फुटेर योगीहरूको प्राण जाने काम गर्दछ। जस्तो प्रकारबाट शरीरबाट प्राण गयो, शरीरबाट गएको प्राण, यो शरीरबाट प्राण गइसकेपछि शरीर त मुढो झले झै ढल्दछ, मुढो झले झै ढल्ने काम गर्दछ। यस्तो प्रकारबाट मुढो झले झै ढल्ने काम गर्दछ। जस्तो प्रकारबाट कि एउटा रुख छ, रुखको फेदलाई काटेपछि रुख ढल्छ, त्यस्तै प्रकारबाट यो शरीरबाट निस्केको प्राण निस्किसकेपछि सुरु यो रुख ढले झरी यो शरीर पनि निर्विघ्न ढल्ने काम गर्दछ। यो शरीर के के हुन्छ त? यो शरीर प्राण गएको शरीर, प्राण गएको शरीर अत्यन्तै घिनलाग्दो हुन्छ, अत्यन्तै घिनलाग्दो हुन्छ। अस्पृशम जायते सद्यो, कुनै पनि घिन लाग्ने, सबैभन्दा दुर्गन्धवाला शरीर बताएको छ। यो शरीर तीन अवस्था हुन्छ। यो शरीरलाई लिएर गयो, चितामा राख्यो, आगो लगायो, खरानी बन्यो। यही शरीर लिएर गइयो, वनमा फ्याँकियो, वन्यजन्तुहरूले खायो, बिस्ता बन्यो। अब त्यहाँ वन्यजन्तुहरूले पनि खाएका रहेनछन्, त्यहाँ लगेर फ्याँकियो भने त्यही किरा उत्पत्ति हुन्छन्। किरामिटो भस्म रूप त किरा उत्पत्ति हुनु, बिस्ता हुनु र खरानी हुनुदेखि केही पनि छैन। किम गर्व क्रियते देहे क्षीण व्यर्थम शिविर नवरै भनिएको छ। किन अभिमान गर्नु, म त धेरै ठुलो मान्छे हो, म धेरै जान्ने सुन्ने हो भनेर किन अभिमान गर्नु हो? यो शरीर नाशवान शरीर हो, आजको भोलि, भोलिको पर्सि, पर्सिको निको पर्सि, केही ठेगाना हुँदैन। यसै कारणबाट आकाश आकाशमै व्यक्त रहन गएको छ, पृथ्वी पृथ्वीमै रहन गएको छ। यो आत्मा अजर अमर छ। यहाँबाट प्राण जब निक्लेर जान्छ, मुढो यहाँ ढल्छ। यो आत्मा निक्लेर जाने बेला आत्मा कहिल्यै पनि मर्न सक्दैन, अजर अमर हुन्छ। आत्मा नित्यमुक्तो जगत साथी आत्मा दे प्रजो मर। अजर अमर छ यो आत्मा, कहिले पनि मर्दैन। सर्वेन्द्रियको जीव सदादि विषय वृत्त कामरागादि वृत्त कर्मकोश समन्वित। जस्तो प्रकारबाट पुरानो लुगा हामी त्यागेर चाहिँ नयाँ लुगा लगाउँछौँ। पुरानो भयो लुगा, त्यो धेरै पुरानो भइसकेको लुगालाई त्याग्नु पर्यो भनेर पुरानो लुगालाई त्यागिदिन्छौँ, नयाँ लुगा लाउँछौँ। घर पुरानो भयो, पुरानो भइसकेपछि त्यो घरलाई भत्काएर फेरि नयाँ घर बनाउँछौँ, नयाँ घर बनाउँछौँ। त्यस्तै प्रकारबाट वासांसि जीर्णानि यथा विहाय नमाति क्रीणाति न रोपणानि तथा शरीरानि विहाय जीर्णानि अनि संयति नमानि देही। यो शरीरले पनि यो शरीरबाट निक्लेर अर्को शरीरमा गएर प्रवेश गर्दछ। अब यो शरीरलाई त्याग गर्ने काम गर्दछ। यहाँबाट निक्लेको जो आत्मा हुन्छ त्यो आत्मा गएर अर्को शरीरमा गएर प्रवेश गर्दछ। हामीले वस्त्र धारण गरे नयाँ वस्त्र लगाए जस्तै, नयाँ घर बनाए जस्तै यो आत्माले पनि अर्को शरीरमा गएर चाहिँ प्रवेश गर्छ भन्ने यसरी शास्त्रमा प्रमाण बताइएको छ। शौनकादि गरेका ऋषिका उपरमा सूतजीले बताउनु भयो, गरुडका उपरमा भगवान विष्णुले बताउनु भयो यो प्राण जाने, प्राण कसरी त्याग गर्दाखेरिमा चाहिँ गतिमुक्ति हुन्छ भन्ने बारेको कथा यो 9 अध्यायको कथा।
कृपया भिडियो मन परेको छ भने भिडियोको तल गएर लाइक गरिदिनु होला, आफ्ना साथीभाइलाई सेयर गरिदिनु होला र कमेन्ट बक्समा गएर जस्ताको तस्तै आफूले जानेका कमेन्ट पनि गरिदिनु होला। माया, सल्लाह, सुझाव र प्रतिक्रियाको आशा राख्दै यस्तै विभिन्न किसिमका जानकारीमूलक विषयवस्तु लिएर यहाँहरूको सामु आउने बाचा गर्दै आजलाई यो भिडियोबाट छुट्टने अनुमति चाहन्छु। सदैव सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हस्त नमस्कार।